ह्याप्पी बर्थडे एनिमे वर्ल्डको one of the most loved क्यारेक्टरलाई, एउटा हाम्रो मान्छे, सबैको प्यारो, आफ्नो गाउँको होकागे, एउटा hero. Drum rolls please.
俺が本物の
मेरो थर्ड एनिमे थियो नारुटो। त्यति बेला 2017-18मा अफकोर्स यो वाला एनिमे मैले ज्याक स्प्यारोको बाटोबाट हेरेको थिएँ र अहिले पनि केही बदलेको छैन, त्यही तरिकाले एनिमे हेर्छु म, जसलाई शास्त्रको भाषामा पाइरेसी भनिन्छ। नारुटोबाट मैले सिकेको कुरा भनेको ठुलो सपना हेर्नलाई ठुलो पाइला होइन, ठुलो सोच र आफूमा भरोसा चाहिन्छ। Believe it. Naruto वर्ल्डको क्यारेक्टर, स्टोरी, इमोसनसँगै मैले त्यसको म्युजिक र ओएसटीमा धेरै फिदा छु। भाडमा जाऊ कपिराइट, एकचोटि तिमीहरू क्लिपहरू सुन सानो सानो म्युजिकको, जस्तै कि अफकोर्स ब्लू बर्ड।
羽ばたいたら戻らないと言って。
अनि आउटरोको कुरा गर्छौ भने चाहिँ मलाई विन्ड भन्ने म्युजिक खत्रै राम्रो लाग्यो।
Cultivate your hunger before you idealize. Motivate your anger to make them all realize.
अनि ओएसटीमा भन्छौ भनेपछि स्याडनेस एन्ड सोरोज एकदम बवाल छ। अनि त्यसपछि मलाई लोनलिनेसवाला बवाल लाग्यो नारुटोको, जो सानो हुँदाखेरि ट्युन बजाउँथ्यो। अहिले यसो रियलाइज गरेको 7-8 वर्ष भइसक्यो नारुटो हेरे। मेरो लागि बेस्ट आर्क भनेको चुनिन एक्जाम आर्क, पेन आर्क र वार आर्क अफकोर्स। अनि अहिले यदि कोही नारुटो हेर्ने प्लानमा छ भनेपछि 30 एपिसोड पर डेको स्पिड थियो मेरो, तोड्न सक्छ भने तोड। अनि जो जो कमेन्टमा नारुटो रिलबाट हेरिस् भन्छ भने चाहिँ उनीहरूको लागि ल ल लाइक सब्सक्राइब बाई।